नमस्ते। हामीले अक्सर येशूलाई जेठो पुत्र भनेर सुन्छौँ, हैन? तर के यो शब्दले उहाँको जन्मको क्रम मात्रै बताउँछ कि यसभित्र कुनै गहिरो ब्रह्माण्डीय रहस्य लुकेको छ? आज हामी यही कुराको जरोसम्म पुग्नेछौँ। कसरी येशू जेठो पुत्र हुनुको अर्थ नै उहाँ सम्पूर्ण सृष्टिको परम उत्तराधिकारी हुनु हो भन्ने कुरा। ल, यो यात्रा सुरु गरौँ है त।
यो गहिरो विषयलाई राम्ररी बुझ्न हामी यसलाई 5 भागमा हेर्नेछौँ। सुरुमा हामी उहाँको परम उत्तराधिकारको कुरा गर्नेछौँ, त्यसपछि सृष्टिकर्ता हुनुको एउटा अनौठो विरोधाभास हेर्नेछौँ, अनि उहाँको जेठो र एकमात्र पुत्रको पहिचान, हामी कसरी उहाँसँगै उत्तराधिकारी बन्छौँ, र अन्त्यमा यो सबैको पछाडि सृष्टिको महान उद्देश्य के हो भन्ने कुरामा जानेछौँ।
ल, सबैभन्दा पहिले आधारभूत कुराबाट सुरु गरौँ। धर्मशास्त्रको एउटा दाबी छ, त्यो हो येशूलाई सम्पूर्ण ब्रह्माण्डको उत्तराधिकारी बनाइएको छ।
हो, यही नै हाम्रो आजको छलफलको केन्द्रबिन्दु हो। प्रभु येशू उहाँले बनाउनु भएको यो संसारको एकमात्र उत्तराधिकारी हुनुहुन्छ।
हिब्रूको पुस्तकले यो कुरा एकदमै स्पष्ट पार्छ कि पिताले पुत्रलाई सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो र उहाँ नै हुनुहुन्छ जसद्वारा ब्रह्माण्ड बन्यो। तर यहीँनिर एउटा निकै रमाइलो प्रश्न उठ्छ।
हो, यही हो हाम्रो छलफलको सबैभन्दा रोचक मोड। एक सृष्टिकर्ताले आफैले बनाएको चिज फेरि कसरी उत्तराधिकारमा पाउन सक्छ? यो त अलि नमिलेको जस्तो सुनिन्छ, होइन र?
यो प्रश्न नै आजको हाम्रो मुख्य पहेली हो। सोच्नुहोस् त, यदि उहाँले नै सबै कुरा बनाउनु भयो भने त्यो त पहिलेदेखि नै उहाँकै हो नि, फेरि त्यसलाई उत्तराधिकारको रूपमा पाउनुको के अर्थ?
अब यो विरोधाभासको समाधान निकै रोचक छ। ल, यसलाई एक एक गरेर बुझौँ है। पहिलो कुरा, सृष्टिकर्ताको रूपमा त यो संसार उहाँकै थियो होइन र? तर आफूसँग भएकै कुरा कसरी उत्तराधिकारमा पाउनु हो? यहीँनिर त्यो अचम्मको योजना आउँछ। उत्तराधिकार पाउनका लागि उहाँले पहिले आफूलाई रित्याउनु पर्यो, एक सृष्टिकर्ताबाट प्राणी बन्नु पर्यो। अनि जब उहाँ एक प्राणी बन्नुभयो तब मात्र उहाँले पिताबाट कानुनी रूपमा त्यो उत्तराधिकार पाउन योग्य हुनुभयो जुन उहाँले पहिले त्याग्नु भएको थियो। सोच्नुहोस् त, कति गहिरो कुरा।
यो विरोधाभासलाई सुल्झाउने चाबी पुत्रको दोहोरो पहिचानमा लुकेको छ। धर्मशास्त्रले उहाँको लागि दुईवटा फरक ग्रीक शब्दहरू प्रयोग गर्छ जसले यो रहस्य खोल्छ। पहिलो शब्द हो मोनोगेनेस। यसको अर्थ हो एक मात्र जन्माइएको पुत्र। यो शब्दले उहाँको ईश्वरीय स्वभावलाई देखाउँछ। उहाँ अद्वितीय हुनुहुन्छ, पिताबाट जन्मनु भएको, तर सृष्टि गरिएको होइन। यो उहाँको परमेश्वरसँगको सम्बन्ध हो।
अनि दोस्रो शब्द हो प्रोटोटोकस, जसको अर्थ हो जेठो पुत्र। यो उपाधिले चाहिँ उहाँको फरक भूमिकालाई देखाउँछ। उहाँ जो सृष्टिमा पहिलो बन्नुभयो ताकि उहाँ धेरै भाइहरूमध्ये जेठो हुन सकुन्।
यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। मोनोगेनेस उहाँको अनन्त पहिचान हो, उहाँ जो परमेश्वर हुनुहुन्छ। प्रोटोटोकोस चाहिँ उहाँले लिनुभएको भूमिका हो, उहाँ जो एक प्राणी बन्नुभयो। एउटाले उहाँको ईश्वरत्व देखाउँछ, अर्कोले उहाँको उत्तराधिकार हो। यो भिन्नता बुझ्नु नै सबै कुराको साँचो हो।
त्यसो भए उहाँ जेठो हुनुको अर्थ के हो त? यसले हामी मानिसहरूको लागि के महत्त्व राख्छ? हो, यसले नै हामीलाई सह-उत्तराधिकारको अद्भुत अवधारणातिर लैजान्छ।
यो पदले जेठो हुनुको उद्देश्यलाई एकदमै सुन्दर ढङ्गले बताउँछ। उद्देश्य रहेछ एक यस्तो परिवार बनाउनु जहाँ धेरै साना भाइहरू पनि त्यो उत्तराधिकारमा सहभागी हुन सकुन्। मतलब यो कुरा यसुमा मात्र सीमित छैन, यो त एउटा नयाँ परिवार बनाउने योजना हो।
त्यसो भए कोही कसरी सह-उत्तराधिकारी बन्छ त? यो यात्राका चार चरणहरू छन्। पहिलो, जेठो पुत्रको रगतले बाँधिएको नयाँ करारमा आउनु। दोस्रो, त्यही करारद्वारा परमेश्वरको सन्तानको रूपमा ग्रहण गरिनु। तेस्रो, ख्रीष्टले जस्तै दुःख भोग्नुमा सहभागी हुनु। र अन्तमा त्यो महिमित राज्यको उत्तराधिकार पाउनु। र स्रोत सामग्री अनुसार साना भाइहरू अर्थात् विश्वासीहरूले पाउने त्यो उत्तराधिकार भनेको विशेष गरी 1000 वर्षे राज्य हो।
ल, अब हामी अन्त्यमा आइपुगेका छौँ। यो सबै कुराको अन्तिम लक्ष्य के हो त? यो सम्पूर्ण योजनाले हामीलाई कहाँ पुर्याउँछ?
जेठो पुत्रको अन्तिम भूमिका के हो त? उहाँ एक प्रोटोटाइप हुनुहुन्छ, एक सिद्ध नमुना। उहाँले देखाउनुहुन्छ कि एउटा सिद्ध प्राणी कस्तो हुनुपर्छ। उहाँको यात्रा, जहाँ उहाँले आफूलाई रित्याउनुभयो, प्राणी बन्नुभयो र फेरि उत्तराधिकार पाउनुभयो, यही यात्राले नै सृष्टिलाई यसको पूर्णतामा ल्याउँछ।
अनि यो पदले त्यो महान अन्त्यको चित्र कोर्छ, जब सृष्टि सिद्ध हुन्छ, पुत्रले त्यो सिद्ध उत्तराधिकारलाई पिता कहाँ फिर्ता सुम्पन्नुहुन्छ। यो नै सम्पूर्ण योजनाको चरमोत्कर्ष हो, जहाँ सृष्टिकर्ता र उहाँको सृष्टिबीच पूर्ण मिलाप हुन्छ।
र अन्त्यमा सार यही हो, जेठो पुत्र केवल एक उत्तराधिकारी मात्र होइन, उहाँ त सम्पूर्ण सृष्टिको अन्तिम लक्ष्य हुनुहुन्छ। उहाँ त्यो आदर्श हुनुहुन्छ जस्तोसम्म पुग्नका लागि स्वतन्त्र इच्छा भएका सबै प्राणीहरू बनाइएका थिए। यो एउटा यस्तो विचार हो जसले उत्तराधिकार, पहिचान र यो ब्रह्माण्डको उद्देश्यबारे हाम्रो बुझाइलाई नै बदलिदिन्छ।